समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरिरहनु भएको छ र हामी एउटा समाचार लिएर उपस्थित भएका छौँ। कोशी ब्यारेजका 56 वटै ढोका खोलिएका छन्। हिजो केही ढोकाहरू खोल्दा नै भारतले दबाब दिइरहेको थियो ढोका बन्द गर्नका लागि। सँगसँगै केही ठाउँमा बाँध आफै फुट्न थाले पछाडि भारतले ढोका खोल्नका लागि फेरि मान्नुपर्ने बाध्यता भएको छ। त्यस्तै गरी सप्तकोशी नदीमा पानीको बहाव अत्याधिक भएपछि ब्यारेजका सबै 56 वटै ढोका खोलिएको छ। ब्यारेज प्रहरी चौकी कार्यालयका प्रमुख ईश्वर दाहालले पानीको बहाव बढेकाले सबै ढोका खोलिएको जानकारी दिनुभयो। 9 लाख क्युसेक पानी बहने क्षमता रहेको ब्यारेजमा अहिले 2,90,000 क्युसेक पानी बगिरहेको बताइएको छ। शनिबार पानीको बहाव 3,18,650 क्युसेक थियो। एक दशक अघि ब्यारेजभन्दा माथि पश्चिम कुशहवामा बाँध फुट्दा नेपाल र भारतमा थुप्रै जनधनको क्षति भएको थियो। त्यसैले कोशी ब्यारेज र बाँधलाई सुरक्षित राख्न प्राविधिकहरूले विशेष सतर्कता अपनाएका छन्। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत बाढी सूचना केन्द्रले पनि सप्तकोशीमा पानीको बहाव बढ्दो क्रममा रहेकाले प्राविधिक टोलीसहित नियमित अनुगमन गर्न र सतर्क रहन सूचित गरेको थियो। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरीले ब्यारेजको अवस्था ठिक रहेको र भारतीय पक्षसँग समन्वय गरेर काम भइरहेको बताउनुभयो। तर बाँध नखोल्ने भनेर भारतीय पक्षले दबाब दिएको जानकारी आफूलाई नभएको उहाँको भनाइ छ। खोइ हामीलाई त कसैले केही भनेको छैन। उहाँले भन्नुभएको छ, यो प्राकृतिक कुरा हो, क्षति भयो भने सबैतिर क्षति हुन्छ, यो कुरा त सबैले हेरेकै बुझेकै होलान् भनेर उहाँले भन्नुभएको छ। तर भारतले समयमै बाँधका ढोकाहरू नखोल्दा रौतहट चाहिँ खास गरी पूर्ण रूपमा डुबानमा परेको थियो। लाल बकैया र बागमती नदीमा आएको बाढीले सदरमुकाम गौरसहित अधिकांश भाग चाहिँ डुबाएको थियो। तर बाँध फुटे पछाडि त्यो बाँधलाई अलिकति बनाएर या बनाउ टालेर अर्का ढोकाहरू खोलिएको छ, जसका कारण गौर, रौतहट लगायतका केही ती डुबान परेका ठाउँहरूमा पानीको सतह घट्दै गइरहेको छ। गौरमा शुक्रबार राति नै बाढी पसेको थियो। सदरमुकामका मुख्य सडकमा एक तले घर डुब्ने गरी पानी जम्मा भएको छ भने जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरीको कार्यालय लगायत प्रहरी युनिट समेत डुबानमा परेका थिए। बाढीले गौरसँगै गरुडा, कटहरिया, मत्सरी, बेलबछिवा, पिप्रा, राजबाडा, बडहरवा, बन्जरहा, इनरवा, लक्ष्मीनिया, मर्यादापुर, बसन्तपट्टि र तेजापाकडमा डुबाएको थियो। डुबानका कारण जनजीवन निकै कष्टकर बनेको छ। डुबेर गौर 3 टिकुलियाका शिवमङ्गल पटेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी नवीन कार्कीले बताउनुभयो। मौलापुर नगरपालिकाको वडा नम्बर 1, 3 र 4 मा 400 घर प्रभावित भएका छन् भने 20,000 बढी घरहरू विस्थापित भएका छन्। खास गरी नदीमा पानीको बहाव बढेपछि नेपाली सुरक्षाकर्मीहरूले शुक्रबार नै बाँधको ढोका खोल्न आग्रह गरेका थिए, तर भारतीय पक्षले सुनवाई नगर्दा रौतहट डुबानमा पर्यो। शनिबार दिउँसो भारतीय गाउँ भकुरहर नजिकै बाँध फुटेर पानीले निकास पाएपछि गौरमा पानीको सतह केही कम भएको थियो। तर भारतीय सीमा सुरक्षा बल एसएसबीले भत्किएको बाँध तत्काल मर्मत गरेको छ, साथै बाँधको ढोका खोलेको छ। एसएसबीको क्याम्प नजिकैको बाँधको ढोका आंशिक रूपमा खोलिएको छ भने त्यसभन्दा पूर्व रहेको बाँधको ढोका पूर्ण रूपमा खोलेर पानीलाई निकास दिइएको छ। बाँध भत्किँदा बस्ती नै बगाउने सम्भावना भएकाले भारतको भकुरहर, मुसाचक लगायतका बासिन्दा पनि बाँधको ढोका खोल्न एसएसबीलाई दबाब दिएका थिए। सिङ्गो जिल्ला जलमग्न भएपछि सडक सञ्जाल अवरुद्ध बनेको छ। विद्युत पनि अवरुद्ध छ। प्रहरी युनिटहरूमा विद्युत आपूर्ति नहुँदा उद्धार प्रभावित भएको छ भने क्षतिको यकिन विवरण आउन नसकेको डीएसपी कार्कीको भनाइ छ। बाढी प्रभावित क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले बोटको माध्यमले स्थानीयवासीको उद्धार गरेका छन्। तीनवटै सुरक्षा निकायको अलग अलग टोलीले बाढीमा फँसेकाहरूको उद्धार गरे र सुरक्षित स्थानमा पुर्याएका छन्। र दर्शक महानुभाव, हामीले यो अपडेट यहाँहरूलाई गराइरहेका छौँ र हिजोदेखि नै खास गरी बाढी प्रभावित क्षेत्रमा के छ अवस्था, कस्तो छ भनेर यहाँहरूलाई जानकारी दिइरहेका छौँ। हामीलाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। नमस्कार।